तराईमा आगो बलेको थियो, झ्यापझुप निभो, अन्तिममा यहाँ पालतिर आएको थियो, त्यो पनि गयो। शान्त रह्यो नेपाल। राष्ट्रिय भ्रमणमा म गएँ, सम्झौताहरू के के भए, विशाखापट्टनम जस्ता बन्दरगाहहरूदेखि लिएर राधिकापुरको बाटोदेखि लिएर अरू, त्यसमा म धेरै जान चाहन्न। सम्बन्ध सुधारेका भाषण गर्नेले त्योभन्दा राम्रा सम्झौताहरू गरेर देखाइदिनु पर्यो। त्योभन्दा राम्रा सम्झौताहरू गरे हो नि, स्तरीय सम्झौता देशको हितको पक्षमा। तर मयूर नाच्नेले काम चल्दैन। सन्तुलित सम्बन्धको एउटा नारा चल्ने गरेको छ। के हो सन्तुलित सम्बन्ध भनेको? भारततिरबाट पनि ट्रान्जिट ट्रान्सपोर्ट एग्रिमेन्ट छ, चिनतिर पनि हामीले गर्यौँ। दुवैतिरबाट हाम्रो समुद्रसम्मको पहुँच पुगेको छ, दुवैतिरबाट हामी समुद्रसम्म जान सक्छौँ, आवागमन गर्न सक्छौँ। यो चाहिँ असन्तुलित हो। स्वाभिमानलाई गिराउन हामी दिँदैनौँ। दुःखको कुरा एउटा, नेपालका लागि होइन अरूका लागि काम गर्ने, अरूप्रतिको वफादारिता छ भने पनि पहिले पहिले देखाउन गाह्रो मान्थ्यो मान्छेले, अहिले त छाती फुलाएर हामीलाई नै हुर्काउला जस्तो हुन्छ। एउटा विचित्रको परिस्थिति। तर हामी त्यस स्थितिलाई अन्त्य गर्न सक्छौँ। अहिलेको अवस्थामा है मलाई सकियो नि सरकारबाट हटाउन, सरकारबाट हटाउन सकियो, तर हाम्रा उद्देश्यहरूबाट हटाउन सकिँदैन, हाम्रा कर्तव्यबाट हटाउन सकिँदैन, हाम्रो अभियानबाट हटाउन सकिँदैन र हामी त्यो अभियानलाई अगाडि नै लान्छौँ। नारायण काजी श्रेष्ठजीले विश्लेषणात्मक ढङ्गले थुप्रै कुराहरू राख्नुभयो विकासको पक्षमा। यद्यपि उहाँले राख्नुभएका कुरा राम्रा छन्, महत्त्वपूर्ण छन्। दुर्भाग्यवश उहाँले राखेका कुरा उहाँका पार्टीका होइनन्। सौभाग्यवश उहाँले राख्नुभएका कुरा उहाँका आफ्ना अन्तर्मनका कुरा हुन् र निष्ठाका कुरा हुन्। उहाँले निष्ठाका साथ राख्नुभएको छ, म धन्यवाद भन्न चाहन्छु। प्रधानमन्त्री भएपछि एक महिना र केही दिनमा प्रधानमन्त्रीले हिजो संसदमा भाषण गर्नुभयो।
हात गलेर लथ्राकै बनाउँछ।
के भाषण गर्नुभयो, के गर्नुभयो, के गर्नुभयो? भारत भ्रमणमा जाँदै हुनुहुन्छ, त्यसबारेमा केही पनि भन्नु भएन। चिनिया राष्ट्रपति आउनुहुन्छ कि हुन्न, त्यसमा पनि केही पनि भन्नु भएन। देशको विकास कसरी गर्नुहुन्छ, त्यसमा पनि केही पनि भन्नु भएन। उहाँले के भन्नुभयो भने, म प्रधानमन्त्री हुँदा कसलाई 10 लाख दिन्छु भनेको थिएँ, 5 लाख दिएको थिएँ, 5 लाख बाँकी छ त्यो दिन्छु। कसलाई 2 लाख दिउँला भनेको थियो हाम्रो कार्यकर्ताहरूलाई, त्यो दिन्छु। उहिले घाइते भएका मेरा कार्यकर्तालाई 1-1 लाख थप दिन्छु। दीर्घकालीन रूपमा क्षति पुग्ने गरी कोसँग सहमति गरेर संविधान संशोधनको सम्झौता गर्नुहुन्थ्यो? कोसँग सहमति गरेर? उहाँहरूले गरेका सहमति के का लागि, के विषयमा, कस्तो, हामीसँग त भनेको छैन। सहमति केमा गर्ने? खैर, हामी सहमतिका साथ अगाडि जान चाहन्थ्यौँ। हामीले हिजो पनि चाहेको, आज पनि चाहिरहेका छौँ। नेपाल भारत, नेपाल चीन, नेपाल चीन भारत, हाम्रो बीचमा सुमधुर सम्बन्ध होस्, एक अर्काको सार्वभौम सत्तालाई सम्मान गरौँ, स्वतन्त्र हैसियतलाई सम्मान गरौँ, स्वतन्त्र निर्णयाधिकारलाई सम्मान गरौँ, एक अर्काको विकासमा सहयोग गरौँ। कुनै समस्या त छैन। के समस्या छ? हामीलाई भारतसँग कुनै समस्या छैन। यति हो, यसो हात हाम्रातिर नहाले हुन्छ। यो आफ्नै बुताले जोडजाम गरेको बहुमत पनि होइन, सरकारको अर्काले जोडजाम गरिदिएको